ल यहाँ हेरौँ है त। जस्तै किकिङ मसल्स भनेको छ भने चाहिँ त्यो अवस्थामा रेक्टस फिमोरिस भन्नुहुन्छ तपाईँले चाहिँ। डान्सिङ मसल सोद्धाखेरि चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ अरे?
Quadriceps femoris.
Dancing muscles यदि तपाईँको प्रश्नले सोधिदियो भने चाहिँ त्यो अवस्थामा चाहिँ क्वाड्रिसेप्स फिमोरिस भन्नुहुन्छ है त। फिमोरिस भन्नुहुन्छ। त्यसै गरी एकदमै स्ट्रङ्गेस्ट खालको चाहिँ मसल्स कुन हो भनेर सोद्धाखेरि चाहिँ के भन्ने?
म्यासेटर।
म्यासेस्टर भन्नुहुन्छ है त। स्ट्रङ्गेस्ट मसल सोद्धाखेरि चाहिँ त्यो अवस्थामा तपाईँले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ म्यासेटर भन्नुहुन्छ है त। अर्को लार्जेस्ट मसल सोद्धाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त? ग्लुटियस म्याक्सिमस भन्नुहुन्छ है त। स्मलेस्ट मसल सोद्धाखेरि चाहिँ के भन्ने त? स्टेपिडियस भन्नुहुन्छ है त। सो यी तमाम कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ। लाफिङ मसल्स भनेर सोध्ला के भन्ने?
बिसिनेट।
बिसिनाटर भन्नुहुन्छ। ओके, एउटा चाहिँ तपाईँको हनीमुन मसल्स भनेर सोध्ला के भन्ने?
ग्रासिलिस।
ग्रासिलिस। ओके, जस्तै एउटा कुरा मलाई भन्नु त, एउटा फुल डेभलप भइसकेको बोनमा चाहिँ कति पर्सेन्ट चाहिँ वाटर हुन्छ होला?
20%।
फुल्ली डेभलप बोनमा चाहिँ कन्सिस्ट अफ अबाउट के त भन्दाखेरि चाहिँ 20% वाटर भन्छ है त हामीले चाहिँ। अनि अर्ग्यानिक मेटेरियल चाहिँ कति हुन्छ? अर्ग्यानिक मेटेरियल चाहिँ हाम्रो कति हुन्छ र एउटा चाहिँ इनअर्ग्यानिक मेटेरियल चाहिँ कति हुन्छ भन्नुहोस्?
40देखि 50।
इनअर्ग्यानिक मेटेरियल चाहिँ हुन्छ तपाईँको 40देखि 50% है त। अर्ग्यानिक मेटेरियल भनेको चाहिँ के हुन्छ त? 30देखि 40% हुन्छ र वाटर भन्ने कुरा चाहिँ तपाईँको 20% जति चाहिँ हुन्छ है त। सो यो कुरा चाहिँ तपाईँले थोरै यहाँबाट बुझिदिनु होला है त। अब जस्तै एउटा कुरा चाहिँ मलाई भन्नुहोस् है त, हाम्रो यो प्याराथर्मोन हुन्छ नि एउटा होइन, त्यसको काम चाहिँ के हो?
ब्लडमा चाहिँ क्याल्सियमको लेभल इन्क्रिज गर्छ।
यसले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि चाहिँ ब्लडमा चाहिँ तपाईँको क्याल्सियमको लेभल चाहिँ के गर्छ त? इन्क्रिज गर्छ। इन्क्रिजिङ ब्लड क्याल्सियम लेभल भन्छ है। सो यो कुरा बुझिदिनु पर्यो। यसले चाहिँ मेनली चाहिँ तपाईँको बोनमा रहेको मसल्सहरूतिर जुन गएको जुन हुन्छ नि क्याल्सियम चाहिँ, त्यसलाई चाहिँ फर्दर यसले चाहिँ के गरिदिइरहेको हुन्छ त भन्दाखेरि चाहिँ यतातिर चाहिँ लगाइदिइरहेको हुन्छ। अर्को चाहिँ यसको ठ्याक्कै अपोजिटमा चाहिँ काम गर्ने चाहिँ हर्मोन चाहिँ कुन हो भन्नु त?
क्याल्सिटोनिन।
क्याल्सिटोनिन है त। यसले चाहिँ के गर्छ भनेर सोध्ला प्रश्नले के भन्नुहुन्छ तपाईँले? यसले चाहिँ ब्लडमा रहेको क्याल्सियम लेभललाई चाहिँ घटाउने काम गरेको हुन्छ है त। त्यो बुझ्नु होला। बोन र बोनलाई चाहिँ कनेक्ट गर्ने काम चाहिँ कसको हुन्छ भन्नुहोस्?
लिगामेन्ट।
लिगामेन्टको काम हुन्छ है। यो चाहिँ सोधेको प्रश्न हो। बोनलाई चाहिँ बोनसँगै कनेक्ट गर्ने काम चाहिँ कसको हुन्छ भनेर सोधियो भने चाहिँ त्यो अवस्थामा के भन्नुहुन्छ त? लिगामेन्ट भन्नुहुन्छ है त। त्यसै गरी टेन्डनको काम के हो भन्नुहोस् मलाई।
बोन र मसललाई कनेक्ट गर्छ।
टेन्डनको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि चाहिँ बोन र मसल्सलाई चाहिँ कनेक्ट गरेको हुन्छ अथवा मसल्सलाई चाहिँ बोनसँग चाहिँ कनेक्ट गरेको हुन्छ है त। स्प्रेन भनेको के हो भन्नुहोस्?
Tear of ligament sir.
यो चाहिँ टियर अफ लिगामेन्ट अथवा चाहिँ रप्चर अफ लिगामेन्ट भनेर भनिरहँदाखेरि चाहिँ सो त्यो अवस्थामा चाहिँ हामीले स्प्रेन भन्ने है त। रप्चर अफ लिगामेन्ट भनिरहँदाखेरि चाहिँ अथवा अर्को भनेको चाहिँ यसलाई टियर अफ लिगामेन्ट पनि भन्न सक्नुहुन्छ तपाईँले। एउटा चाहिँ स्ट्रेन भन्ने आउँछ है त। स्ट्रेन भनेको के हो?
त्यो चाहिँ rupture of
Rupture of tendon.
Rupture of यो चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको मसल्स अथवा चाहिँ टेन्डन है त। कहिलेकाहीँ चाहिँ रप्चर अफ मसल्स भनेर के हो भनेर पनि सोध्न सक्छ। त्यो अवस्थामा स्ट्रेन नै भन्यो। टेन्डन सोद्धा पनि तपाईँले के भन्नुहुन्छ त? यही नै भन्नुहुन्छ है त, नझुकिनु होला। रप्चर अफ यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। अर्को जस्तै अर्को कुराकानी चाहिँ हामीले यसमा चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै एउटा मास्टर ग्ल्यान्ड भनेर सोधिरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले के सम्झिनु भएको छ?
Pituitary gland.
Pituitary gland भनेर बुझिदिनु पर्यो है। मास्टर अफ मास्टर भनेर सोधिरहँदाखेरि चाहिँ त्यो अवस्थामा
हाइपोथ्यालामस।
हाइपोथ्यालामस भन्नुहुन्छ है त। हिट चाहिँ प्रोडक्सन्स र रेगुलेसन्स गर्ने, रेगुलेटेड गर्ने काम चाहिँ कसको हुन्छ?
Regulate गर्ने
production चाहिँ लिभरले, रेगुलेसन चाहिँ हाइपोथ्यालामसले।
प्रोडक्सन्स भनेको लिभरले गर्ने हो र रेगुलेसन्स भनेको चाहिँ हाइपोथ्यालामसले गर्ने हो है। युरिया चाहिँ कसले बनाउँछ?
लिभर।
युरिया बनाउने काम भनेको लिभरको चाहिँ कतिवटा लोब हुन्छ भनेर सोध्ला तपाईँले, के भन्ने?
Three lobe.
Anatomically 4 अनि फङ्सनली 2।
ओके, लिभरको चाहिँ एनाटोमिकली चाहिँ चारवटा हुन्छ र फङ्सनली चाहिँ दुईटा लोब हुन्छ है त। त्यो कुरा चाहिँ तपाईँलाई थाहा छ है। मसल्सको चाहिँ इन्फ्लामेसन्सलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
मायोसाइटिस।
मसल्सको इन्फ्लामेसन्सलाई चाहिँ तपाईँले भन्नुहुन्छ मायोसाइटिस है त। ओके, एउटा चाहिँ माइल्जिया भन्ने हुन्छ नि है। माइल्जिया भनेको के हो?
Muscle pain. Muscle pain.
यो भनेको चाहिँ मसल्स पेन हो है त। इन्फ्लामेसन्सलाई चाहिँ हामीले माइल्जिया भन्ने चाहिँ होइन। मसल्स दुख्यो, मसल्स पेन भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ माइल्जिया भन्छौँ है त। ल, एउटा चाहिँ मायोलोजी भन्ने हुन्छ है त। के हो मायोलोजी भनेको?
Study of muscle.
Study of मसल्सलाई चाहिँ हामीले मायोलोजी भन्ने। ओके, क्यान्सरको स्टडी गर्नलाई चाहिँ हामीले के भन्ने?
ओन्कोलोजी।
अन्कोलोजी भन्नुहुन्छ। Okay, very good. ल, ओके, अर्को जस्तै हामीले एउटा कुरा अझै यसमा चाहिँ हामीले जस्तै के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको प्रश्न सोध्ला है त। प्रश्न के सोध्ला त भन्दाखेरि चाहिँ ट्रम्पेटर मसल्स भनेर सोध्ला है त। यो चाहिँ अब अलिकति कम्प्लिकेटेड कुरा नै हो, यसो सम्झिन सक्नुहुन्छ तपाईँले। जस्ट ट्रम्पेटर मसल्स भनेर सोध्यो भने चाहिँ यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ ब्युसिनेटर हो है त। यो कुरा सम्झिन सक्नुहुन्छ। अर्को जस्तै तपाईँले चाहिँ एउटा कुरा थाहा छ कि छैन भन्नु त, हाम्रो यो पिट्युटरी ग्ल्यान्डले चाहिँ कतिवटा हर्मोन चाहिँ सेक्रेट गर्छ भनेर सोध्ला, के भन्ने?
8।
8 भन्ने छैन भने?
पिएम 5।
ओके। जस्तै मलाई भनिदिनु तपाईँहरू है त, एन्टेरियरले चाहिँ कुन कुन हर्मोन बनाउँछ भन्नुहोस्।
Flat peak.
यसलाई सम्झिनको लागि चाहिँ फ्ल्याट पिक भन्ने हामीले चाहिँ है त। एफबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एफएसएच, एलएच, एसिटिएच र टीबाट के हुन्छ त टिएसएच हुन्छ। पिआईबाट चाहिँ के हुन्छ त प्रोल्याक्टिन र टीबाट चाहिँ ग्रोथ हर्मोन है त। यति चाहिँ तपाईँले सम्झिनु पर्यो, ठिक छ? ल ओके, यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। तपाईँले एउटा कुरा त थाहा त होला नि त, जस्तै तपाईँको प्रश्नले चाहिँ एन्टेरियर पिट्युटरी ग्ल्यान्डले एपिएसले चाहिँ कतिवटा हर्मोन सेक्रेट गर्छ भनेर सोध्ला, के भन्नुहुन्छ?
6।
6।
P1 P2 5 4।
6।
यो चाहिँ पिओन छैन भने चाहिँ तपाईँले 5 रोज्नु पर्ने हुन्छ है त।
5।
यो कुरा भयो है। किनभने चाहिँ अब यो एफएसएच र एलएचलाई चाहिँ तपाईँको गोनाडोट्रोफिन हर्मोनभित्र चाहिँ राखिदिरहेको हुन्छ कुनै कुनै अवस्थामा चाहिँ, सो त्यसले गर्दाखेरि चाहिँ है त। तर पिओनमा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ 6 भन्नुहुन्छ, छैन भने चाहिँ तपाईँले बल्ल के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ 5 भन्नुहुन्छ है त। ओके, अर्को जस्तै पिट्युटरी ग्ल्यान्डको चाहिँ वेट भन्नु त कति हुन्छ?
500 mg।
500।
Okay, 400 देखि 500 भन्छ हामीले, एउटा लिँदाखेरि चाहिँ हामीले 500 mg चाहिँ लिन सक्छौँ है त। तपाईँले चाहिँ यो इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्डको बारेमा थाहा छ कि छैन डिफरेन्स चाहिँ?
Yes sir.
के छ भन्नु त?
इन्डोक्रिन एक्जोक्रिन ग्ल्यान्डमा चाहिँ डक्ट हुन्छ, उहाँ चाहिँ डक्टलेस हुन्छ होइन। अनि उसले चाहिँ इन्डोक्रिन ग्ल्यान्डले डाइरेक्ट डाइरेक्ट ब्लडमा चाहिँ गर्छ, उसले चाहिँ डक्टद्वारा चाहिँ ब्लडमा गर्छ एक्जोक्रिन।
ओके, अरू?
अनि इन्डोक्राइनले चाहिँ हर्मोन सिक्रेट गर्छ, एक्जोक्राइनले चाहिँ enzyme.
ल ओके, यो कुरा पनि भयो। अर्को मलाई भन्नुहोस् है त, जस्तै हामीले चाहिँ एन्टेरियर र पोस्टेरियर पिट्युटरी ग्ल्यान्डलाई चाहिँ अर्को नामले पनि चिनिरहेको छौँ नि होइन, के नामले चिन्छौँ हामीले?
एन्टेरियरलाई एडिनो हाइपोफाइसिस अनि उसलाई चाहिँ न्युरो हाइपोफाइसिस।
ओके, एन्टेरियरलाई चाहिँ हामीले एडिनो हाइपोफाइसिस भन्ने र पोस्टेरियरलाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि चाहिँ
Neuro.
Neuro hypophysis भन्ने है त। ल ओके है त। अब एन्टेरियरको कुराकानी भयो होइन, पोस्टेरियरले चाहिँ के बनाउँछ भन्नु त?
एडिएच र Oxytocin.
ADH.
एउटा एडिएच बनाउने हुन्छ, एउटा चाहिँ अक्सिटोसिन बनाउँछ होइन त। अक्सिटोसिनको नाम अरू अरू भनिदिनु त, के के नामले चिनिरहनु भएको छ तपाईँले अक्सिटोसिनलाई?
Love hormone, cord hormone र birth.
Birth hormone, induce labour induce hormone.
love Hormone, birth hormone पनि भन्छ यसलाई चाहिँ, एउटा चाहिँ पिटोसिन भनेर पनि यसलाई नै भन्छ है त। के अरे?
Pitocin.
Pitocin birth hormone भयो, लभ हर्मोन भयो, यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ ग्ल्याक्टोकाइनेटिक पनि भनेर भन्छ है त। है, तर तपाईँले अब सम्झिन मन लाग्यो भने सम्झिनु, छैन भने चाहिँ ठिक छ। अर्को कुराकानी चाहिँ जस्तै अक्सिटोसिनको काम चाहिँ के हो भन्नुहोस् मलाई, के काम गर्छ यसले चाहिँ?
Milk ejection.
यसले चाहिँ मिल्क इजेक्सन अथवा चाहिँ milk excretion, milk out, milk let down भनेर चाहिँ सोधिरहँदा पनि हामीले चाहिँ के भन्ने त अक्सिटोसिन भन्ने है त। मिल्क चाहिँ इजेक्सन गर्ने काम चाहिँ कसको हुन्छ त भन्दाखेरि चाहिँ अक्सिटोसिनको हुन्छ भने चाहिँ प्रोडक्सन गर्ने काम चाहिँ कसको हुन्छ?
Prolactin.
Prolactin hormone.
प्रोल्याक्टिनको हुन्छ है त।
त्यो कुरा बुझ्नु पर्यो। अर्को भनेको चाहिँ यो अक्सिटोसिनले चाहिँ युटेरसलाई के पनि गरेको हुन्छ, डेलिभरीको समयमा कन्ट्र्याक्सन पनि गरेको हुन्छ है त।
कन्स्ट्रक्सन।
अर्को जस्तै एडिएसलाई चाहिँ तपाईँले के सम्झिनु भएको छ अर्को नामले?
एन्ड भ्यासोप्रेसिन।
भासोप्रेसन।
यसलाई चाहिँ भ्यासोप्रेसन भन्छ र यसको काम चाहिँ के हो?
युरिनलाई।
एउटा सोडियम वाटरको एब्जर्प्सन्सहरूलाई थोरै तपाईँको त्यो गर्ने हुन्छ होइन, ब्लड भेसल्सहरूलाई पनि तपाईँको थोरै कन्स्ट्रिक्ट गरेर बीपी मेन्टेन गर्नलाई पनि हेल्प गरेको हुन्छ है। सो त्यो कुराहरू चाहिँ हामीले बुझिदिनु पर्यो। एउटा चाहिँ मिडल लोब भन्ने पनि हुन्छ नि होइन, त्यहाँ चाहिँ तपाईँको के हुन्छ?
चाहिँ मेलाटोनिन सिक्रेटिङ हर्मोन प्रड्युस गर्छ।
ओके, त्यहाँ चाहिँ तपाईँको एमएसएच हुन्छ होइन, मेलानोसाइट स्टिमुलेटिङ हर्मोन चाहिँ हुन्छ, जुन चाहिँ तपाईँको फर्दर स्किनमा त्यो गएर चाहिँ त्यहाँ भएको मेलानोसाइटहरूलाई चाहिँ त्यो गरेर त्यहाँबाट चाहिँ तपाईँको फर्दर चाहिँ मेलानिन पिगमेन्टहरू चाहिँ प्रोडक्सन्स भइरहेको हुन्छ होइन। सो त्यो चाहिँ बुझ्नु पऱ्यो। र त्यसले चाहिँ तपाईँको फर्दर चाहिँ अब एउटा स्किनको जुन हाम्रो छालाको कलर हुन्छ, कसै कसैको चाहिँ तपाईँले ब्ल्याक हेर्नुहुन्छ अथवा चाहिँ कसै कसैको एकदमै सेतो टाइपको हेर्नुहुन्छ नि त होइन। सो मेनली चाहिँ तपाईँको यो पिगमेन्ट कै कारणले चाहिँ तपाईँको फर्दर स्किनकै उता हाम्रो कलरहरू चाहिँ चेन्ज हुने हो र यसले चाहिँ तपाईँको हार्मफुल रेहरूबाट पनि हामीलाई बचाइरहेको हुन्छ है त। त्यो पनि तपाईँलाई चाहिँ थाहा होला जस्तो लाग्छ मलाई। अर्को जस्तै T3 र T4 को चाहिँ नाम भनिदिनुहोस् त मलाई।
ट्राइआयोडोथाइरोनिन टेट्रा, जुन चाहिँ थाइरोक्सिन भन्छ, टेट्रा आयोडो थाइरोनिन अथवा थाइरोक्सिन भन्छ टिटी।
T3 भनेको चाहिँ हाम्रो ट्राइआइडोथाइरोनिन भयो, T4 भनेको चाहिँ हाम्रो के भयो त? थाइरोक्सिन भयो हो, त्यही हो कि?
हजुर।
ल त्यही नै हो है त। अर्को कुराकानी चाहिँ जस्तै हामीले यसमा के बुझ्न सक्छौँ भने चाहिँ जस्तै मलाई एउटा भन्नु त, बटरफ्लाई सेपको चाहिँ हाम्रो कुन ग्ल्यान्ड चाहिँ हुन्छ?
Thyroid.
Thyroid gland.
Thyroid gland हुन्छ है त। वेट कति हो थाइरोइड ग्ल्यान्डको?
20देखि 30 ग्राम हो रेन्जमा, एभरेजमा 25 ग्राम।
25।
एभरेजमा चाहिँ हामीले 25 ग्राम भन्ने है त। यो चाहिँ तपाईँको 9th licence एक्जाममा सोधेको प्रश्न छ है त। त्यही भएर चाहिँ रेन्जमा थिएन, तपाईँको त्यो ठ्याक्कै एउटा रोज्नुपर्ने अप्सन थियो। सो त्यही भएर चाहिँ तपाईँले चाहिँ 25 ग्राम चाहिँ पनि सम्झिनु पर्ने हुन्छ है त। अर्को जस्तै हामीले चाहिँ अर्को कुरा के गर्न सक्छौँ भने चाहिँ यसको चाहिँ हामीले जस्तै कहाँदेखि चाहिँ कहाँदेखि चाहिँ तपाईँको एक्सटेन्ड कहाँसम्म भएको छ भन्ने टाइपको सोद्धाखेरि चाहिँ तपाईँले के भन्ने?
C6देखि टी
C6देखि हो
C3देखि T5 हो।
होइन होला, C5 हो कि के हो?
T5।
C5देखि T1 त होइन नि?
सर पहिला त सी
ल बिर्सिनु भएको रहेछ हो। C5देखि चाहिँ T1 है त।
उता
एड्रिनालिनको अर्को नाम भन्नु त मलाई।
इमर्जेन्सी।
इपिनेफ्रिन।
ओके, इपिनेफ्रिन होइन त। नर इपिनेफ्रिन भनेको कसलाई चिन्नु भएको छ तपाईँले?
हजुर। नर एड्रिनालिन।
ल ओके, नन एड्रिनालिनलाई चिन्नु भएको छ। मेलमा चाहिँ सेक्सुअल क्यारेक्टरहरू, सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिकहरू ल्याउने चाहिँ कुन हर्मोन हो?
टेस्टोस्टेरोन।
टेस्टोस्टेरोन हो है। ल यो कुरा चाहिँ तपाईँले बुझ्नु नै भएको रहेछ। ओके, जस्तै मलाई दुई चारवटा कुरा भन्न सक्नुहुन्छ मेलको चाहिँ सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिकहरू चाहिँ के के हुन सक्छ होला? कस्तो चेन्ज आउँछ मेलमा चाहिँ?
भोइस चेन्ज आउँछ अनि हेयरहरू आउँछ अनि
ओके, जस्तै एउटा चाहिँ तपाईँको ल्यारिङ्सको के हुन्छ त इन्लार्जमेन्ट हुन्छ, ल्यारिङ्स ठुलो हुन्छ अलिकति। अब मेल र फिमेलको कुरा गरिरहँदाखेरि चाहिँ मेलहरूको अलिकति तपाईँले घाँटी विचार गर्नु होला, हल्का गोलो टाइपको उठेको हुन्छ क्या बाहिर चाहिँ, त्यो चाहिँ के भएको त ल्यारिङ्स बढेको छ, बच्चामा फेरि त्यस्तो हुँदैन है। सो त्यो एउटा भयो। अर्को फेसियल हेयरहरू चाहिँ चेस्टहरूमा, प्युबिक एरियाहरूमा चाहिँ हेयरहरूको पनि ग्रोथ हुन्छ है। भोइसमा पनि तपाईँको अलिकति के हुन्छ त बच्चाको भोइस र अलिकति म्याच्योर भइसकेको भोइसलाई हेर्नुहोस्, मेलको चाहिँ थोरै तपाईँको अलिकति डिप खालको हुन्छ होइन, फेरि फिमेलहरूको अलिकति पातलो हुन्छ होइन। सो त्यो पनि एउटा चाहिँ तपाईँको चेन्जेस हुने भयो होइन। सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिकभित्र चाहिँ तपाईँको त्यो कुरा पनि तपाईँको एउटा चाहिँ पढ्ने भयो। अर्को मलाई भन्नुहोस् त, जस्तै ट्रु रिब भनेर भन्छौँ नि हामीले होइन, रिब जम्मा चाहिँ कतिवटा अरे, कति पेयरको?
12।
12 pair.
12 पेयर्सको हुन्छ। त्यसमध्ये चाहिँ तपाईँको ट्रु रिब्सहरू, फल्स रिब्सहरू र फ्लोटिङ रिब्सहरू चाहिँ कति कतिवटा छ भन्नुहोस्।
ट्रु रिब्स 7 pair, false rib 3 pair र फ्लोटिङ रिब्स 2 पेयर।
जस्तै हामीले लाइन टु लाइन जाँदाखेरि चाहिँ कसरी भन्न सक्छौँ?
1 to 7 true Ribs अनि 8, 9, 10 false अनि पछि 11, 12 floating.
1 to 7 true ribs. 8, 9, 10.
11 र 12 भनेको चाहिँ हाम्रो फ्लोटिङ भयो त। जस्तै ट्रु रिबको हामीले कुरा गर्दाखेरि चाहिँ 1देखि 7सम्म भयो। त्यसै गरी फल्स रिबको कुरा गरिरहँदाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ 8देखि 10 भन्छ हामीले। त्यसै गरी फ्लोटिङ रिबको कुरा गरिरहँदाखेरि चाहिँ यो चाहिँ हाम्रो 11 र 12 भन्ने है त। हामीले चाहिँ त्यो कुरा बुझ्नुपर्छ है त तपाईँहरूले चाहिँ।
सर।
रिबको बिचमा चाहिँ मसल्स प्रेजेन्ट हुन्छ, त्यो मसल्सलाई के भन्ने हामीले?
Intercostal muscle.
इन्टरकोस्टल मसल्स भन्छ। त्यसै गरी एउटा चिप रिस्पाइरेटरी मसल्स भनेर भन्छ, त्यो भनेको के हो?
Diaphragm.
Diaphragm, okay. ल, त्यो कुरा पनि भयो। जस्तै एउटा मलाई भन्नु त, ग्लुकोकर्टिकोइडको सेक्रेसन एकदमै एक्सेसमा भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ कुन चाहिँ सिन्ड्रोम हुन्छ होला?
Cushing
AD.
Cushing syndrome, okay, ल भेरी गुड है त। ल ओके, एउटा डायबिटिज मेलाइटस हुन्छ, एउटा चाहिँ डायबिटिज इन्सिपिडस हुन्छ, त्यसको कारण चाहिँ के हो दुवैको?
दुईको कारण चाहिँ हर्मोनै हो। उहाँ चाहिँ एडिएच हर्मोन हुन्छ, तर मतलब डायबिटिज इन्सिपिडसमा चाहिँ हाम्रो सुगरको मतलब मेटाबोलिजमको कुनै कुरो हुँदैन अथवा पोलिफेजिया पनि हुँदैन। अनि अब उता चाहिँ अब इन्सुलिनको भइ नै हाल्यो, अब थ्रिपी भइ नै हाल्यो, अब सुगरको चाहिँ उहाँ रोल हुन्छ।
ओके, जस्तै हामीले डायबिटिज मेलाइटसको भन्दाखेरि चाहिँ अब सिधा सिधी चाहिँ तपाईँको यसमा इन्सुलिनको कुरा आउँछ, जुन चाहिँ हाम्रो पेनक्रियाजको चाहिँ कुन सेलले पो प्रड्युस गर्छ?
बिटा सेलले।
Beta.
Pancreas.
Okay, बिटा सेलले बनाउने हुन्छ। सो त्यसमा चाहिँ समस्या भयो भने चाहिँ त्यो चाहिँ हाम्रो अब यता मेलाइटस गराइहाल्ने भयो। इन्सिपिडस भनेको चाहिँ तपाईँको एडिएचमा चाहिँ समस्या आयो भने चाहिँ, भ्यासोप्रेसिनमा चाहिँ समस्या आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँको डायबिटिज इन्सिपिडस हुने है त। अब धेरैजनाको बानी के हुन्छ, डायबिटिज छ अनि इन्सुलिन लगाएर चाहिँ चल्दिने हुन्छ। अब त्यहाँ मेलाइटस छ कि इन्सिपिडस छ भन्ने कुरा पनि हामीले थोरै हेर्दाखेरि चाहिँ अझै राम्रो चाहिँ हामीले एन्सर चाहिँ दिन सक्छौँ जस्तो लाग्दैन। अर्को जस्तै हजुर।
सर। मेलको चाहिँ होइन भोइस चाहिँ मतलब म्याच्योर भयो भने, मतलब अलिकति ठुलो भयो भने, यङमा भयो भने केटी जस्तो आउनेको कारण त्यो हर्मोनको कारण होला कि के होला?
के को चाहिँ?
मेलको भोइस चाहिँ एउटा भाइ थियो मेरो क्लासमा पढ्ने, अनि त्यसको केटीका जस्तो भोइस आउने के अब अलिकता बोल्दाखेरि पनि, त्यही भएर त्यो के होला, के कारणले होला, हर्मोनको कारणले होला कि अरूको कारणले होला भने।
जस्तै भोइस भन्ने कुरा चाहिँ पहिला चाहिँ केटा जस्तै थियो, त्यसपछि केटी जस्तो भयो कि कस्तो भन्नुभयो तपाईँले?
अब पहिला त थाहा भएन, अब पढ्दा आउँदाखेरि फेरि केटीको जस्तो कि अलि मसिनो तिखो स्वरको केटीको जस्तो भोइसले बोल्ने भयो कि अब त्यस्तो भन्ने।
ए ए ए यस्तो हुन्छ। जस्तै त्यसमा धेरै नै कुराहरू चाहिँ तपाईँको हुन्छ। एउटा त तपाईँको कि त अब एउटा हेरिडिटी पनि हुनसक्छ होला। जस्तै अब मैले तपाईँले किन यो सोधेँ भन्दाखेरि चाहिँ पहिला चाहिँ ठिकै थियो, पछि गएर चाहिँ बिग्रियो कि भन्ने मैले एउटा सोधेँ। अब कसै कसैको हेरिडिटी नै हुन्छ कि जन्मजातै तपाईँको त्यस्तै भोइसै लिएर आइरहेको हुन्छ होइन, अलिकति तपाईँको त्यो पिचमा चाहिँ समस्या भएर चाहिँ जन्मजातै त्यस्तै भएर आइरहेको हुन्छ। अथवा चाहिँ अब तपाईँको हर्मोनल इम्ब्यालेन्सले गर्दा पनि हुन्छ। जस्तै टेस्टोस्टेरोनको लेभल चाहिँ अब त्यस्तो राम्रो चाहिँ भएन अरे होइन, अनि त्यसले गर्दा पनि मेन भनेको चाहिँ तपाईँको भोइसको अलिकति डिपनेसहरू बढाउने, भारी बनाउने भन्ने त टेस्टोस्टेरोनले हो नि त। अब त्यो चाहिँ तपाईँको पर्याप्त मात्रामा चाहिँ भएन भने चाहिँ त्यसले गर्दा पनि हुन्छ। सो कारण चाहिँ तपाईँको ठ्याक्कै एउटा यसले नै भएको भन्ने कुरा चाहिँ अब त्यसरी चाहिँ अन्जानमै भन्न चाहिँ मिल्दैन। त्यसको लागि फर्दर अब हामीले चेक जाँचहरू गर्नुपर्ने हुन्छ, हिस्ट्रीहरू लिनुपर्ने हुन्छ। तर जस तपाईँले बुझिरहँदाखेरि चाहिँ एउटा त अब हेरिडिटी भनेर बुझ्न सक्नुहुन्छ तपाईँले होइन। अब एकदमै क्लियरली चाहिँ थाहा भइसकेपछि, पहिला चाहिँ ठिकै थियो, पछि आएर त्यो त्यस्तो हुँदाखेरि चाहिँ त्यो त अब छुट्टै कुरा हुन्थ्यो होइन। तर अब मेनली भनेको चाहिँ एउटा तपाईँको हर्मोनलहरूको कारणले पनि हुन्छ, तर एकदमै तपाईँको यो टेस्टोस्टेरोनहरू चाहिँ अब अलिकति कम हुनु भनेको चाहिँ रेयरली नै पाउनुहुन्छ तपाईँले। अर्को जस्तै न्युरोलोजिकल इस्युजहरू पनि हुनसक्छ होला होइन। अब नर्भ्सहरूमै कुनै केही समस्याहरू भइदियो भने चाहिँ त्यो अवस्थामा पनि तपाईँको थोरै चेन्जेसहरू चाहिँ हुनसक्छ होला। तर मेनली भनेको चाहिँ अब यता हिस्ट्रीहरू लिँदाखेरि चाहिँ त्यसपछि चाहिँ तपाईँले थाहा पाए एक्ज्याक्ट चाहिँ यही कारण हो है भन्ने टाइपको कुराकानी चाहिँ त्यसरी चाहिँ तपाईँले चाहिँ थाहा गर्न सक्नुहुन्छ है।
Okay sir.
जस्तै अब हामीले एउटा अझै कुराकानी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा कुरा के भनिदिनुहोस् त भन्दाखेरि चाहिँ टेस्टिसको चाहिँ आउटर मोस्ट कभरिङ चाहिँ कुन हो र ब्लड भेसल्सको चाहिँ आउटर मोस्ट कभरिङ चाहिँ कुन हो भन्नुहोस्।
टेस्टिसको चाहिँ टुनिका भेजिनालिस। अनि पछि हाम्रो ब्लडको चाहिँ tunica adventitia.
Tunica adventitia, okay. Middle layer चाहिँ के हो हाम्रो ब्लड भेसलको?
Media tunica.
Tunica media, okay. अनि इनर लेयर चाहिँ?
Intima. Tunica intima.
okay, Tunica intima है। ल, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला है त। ल, अब जस्तै हामीले अब के कुरा गरौँ त भन्दाखेरि चाहिँ जस्तै हाम्रो जस्तै एउटा स्लिपिङको चाहिँ एउटा जुन साइकल चलिरहेको हुन्छ नि, हामीले अलिकति बिहान हुँदाखेरि चाहिँ आँखा हाम्रो खुल्छ होइन, राति पर्दाखेरि चाहिँ फेरि हामीलाई निद्रा लाग्छ। त्यो चाहिँ खासमा चाहिँ कुन हर्मोनले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको हुन्छ?
मेलाटोनिन जुन चाहिँ त्यो प्याराथाइरोइड हर्मोन।
यो चाहिँ हाम्रो स्लिप वेक साइकल भनेको नि, यो चाहिँ हाम्रो केले गर्दाखेरि भइरहेको हुन्छ भन्दाखेरि चाहिँ
मेलाटोनिन।
मेलाटोनिनले गर्दाखेरि भइरहेको हुन्छ है त होइन। तपाईँले आफै पनि यसो विचार गर्नुभएको होला, अँध्यारो हुँदाखेरि चाहिँ निन्द्रा लाग्छ दिउँसो, अर्को भनेको बिहान चाहिँ अब यसो घामसाम आउँदाखेरि लाइट आउँदाखेरि चाहिँ आफै आँखा खुल्छ नि त, हो त्यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि चाहिँ मेलाटोनिनले गर्दाखेरि चाहिँ भइरहेको हुन्छ भन्ने टाइपको कुराकानी चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। अर्को कुरा जस्तै मेलको चाहिँ पेनिस यदि इरेक्सन भएन भने चाहिँ त्यसलाई चाहिँ हामीले एउटा टर्मिनोलोजी भन्छौँ है, एउटा टर्मले चाहिँ डिनोट गर्छ, त्यो चाहिँ के हो भन्नुहोस्?
Erectile dysfunction.
Erectile dysfunction भन्नुभयो। त्यो पनि हो, तर एउटा टर्मिनोलोजी हामी त्यसलाई पनि हामीले जस्तै अब भन्न सक्छौँ, इरेक्टाइल डिसफङ्सन पनि भन्न सक्छौँ अप्सन्समा छ भने चाहिँ। तर एउटा चाहिँ हामीले इम्पोर्टेन्स भनेर भन्छौँ नि है, सुन्नु भएको छ?
Yes, sir.
हो, त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो है त। Failure of erection of penis is known as भनेर भनिरहँदाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ अप्सन्समा चाहिँ इम्पोर्टेन्स छ भने चाहिँ अब त्यहाँ लगाउनु पर्यो, अथवा छैन भने चाहिँ तपाईँले मेनली चाहिँ यही नै पाउनुहुन्छ, स्पेसिफिक भनेको हाम्रो यही नै हो। तर कहिलेकाहीँ चाहिँ अब इरेक्टाइल डिसफङ्सन्स दिएको छ भने चाहिँ त्यसमा पनि हामीले जाने छैन भने चाहिँ के गर्ने त होइन। एउटा चाहिँ लिबिडो भन्ने हुन्छ नि है, त्यो भनेको के हो?
Loss of the sexual desire.
Loss of sexual desire.
Libido भनेको चाहिँ अब यो सेक्सुअल डिजायर एकदमै लस हुने खालको के है, त्यो चाहिँ बुझ्नु होला। स्टरिलिटी भनेको के हो र इन्फर्टिलिटी भनेको के हो?
स्टेरिलिटी भनेको चाहिँ पर्मानेन्ट चाहिँ फर्टिलिटी नहुनु, प्रेग्नेन्ट मतलब फर्टाइल नहुनु। अब इन्फर्टिलिटी भनेको चाहिँ अब लगातार रूपमा अब एक वर्षसम्म पनि अथवा अब सेक्सुअल कन्ट्याक्टमा आएर पनि बच्चा नहुनुलाई भन्छ कि के हो?
फर्टिलिटीको टाइप्सहरू थाहा छ तपाईँलाई?
इन खै थाहा छैन। तिन दुई हुन्।
एउटा चाहिँ प्राइमरी इन्फर्टिलिटी हुन्छ, सेकेन्डरी इन्फर्टिलिटी हुन्छ, एउटा चाहिँ सब फर्टिलिटी हुन्छ। थाहा छ कसैलाई? प्राइमरी इन्फर्टिलिटी भनेको नि, स्टेरिलिटी भनेको मिलनजीले भने जस्तै त पर्मानेन्टली चाहिँ तपाईँको के भइसक्यो त, अब गइसक्यो कुराकानी चाहिँ त्यो चाहिँ अब कहिले पनि फर्टाइल चाहिँ हुन सक्दैन, त्यसलाई हामीले स्टेरिलिटी भनेर भन्छौँ है। र इन्फर्टिलिटी भनेको यसलाई चाहिँ जस्तै अब हामीले प्राइमरी इन्फर्टिलिटी भनिरहँदाखेरि चाहिँ यो भनेको जस्ट तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ एक वर्षसम्म चाहिँ अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स गरिरहँदा पनि कुनै पनि महिला चाहिँ प्रेग्नेन्ट हुन चाहिँ सकेन अरे है, अथवा चाहिँ प्रेग्नेन्ट चाहिँ भएन भने चाहिँ त्यसलाई हामीले प्राइमरी इन्फर्टिलिटी भनेर भन्छौँ। एकचोटि म फेरि पनि रिपिट गरेँ है, जस्तै एउटा फिमेल छ, त्यो चाहिँ रेगुलर एक वर्षसम्म चाहिँ अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स चाहिँ अथवा चाहिँ त्यसमा चाहिँ इन्भल्भ भइरहेको छ, इन्भल्भ भइरहेछ, त्यही पनि प्रेग्नेन्ट हुन चाहिँ सकेन अरे, त्यसलाई हामीले प्राइमरी इन्फर्टिलिटी भन्छौँ। अर्को चाहिँ एउटा सेकेन्डरी इन्फर्टिलिटी भनेर हुन्छ है त, सेकेन्डरी इन्फर्टिलिटी भनेर हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ जस्तै पहिला चाहिँ प्रेग्नेन्सी चाहिँ भएको थियो है, पहिला चाहिँ प्रेग्नेन्ट भएको थियो अरे, तर पछि गएर चाहिँ तपाईँको समस्या भयो कि है, पछि गएर चाहिँ के भयो त समस्या भयो, तर फेरि पछि गएर समस्या भइरहँदाखेरि चाहिँ अब त्यो चाहिँ फ्युचरमा चाहिँ प्रेग्नेन्ट हुँदैन भन्ने टाइपको कुरा गरेको छैन, त्यो चाहिँ अब फ्युचरमा भएन भन्ने टाइपको त्यो अर्कै त्यो भइहाल्यो होइन। जस्ट तपाईँले के बुझिदिनु पर्यो सरल भाषामा भन्दाखेरि चाहिँ पहिला चाहिँ प्रेग्नेन्ट भएको थियो, त्यसपछि चाहिँ तपाईँको प्रेग्नेन्सी चाहिँ अथवा चाहिँ प्रेग्नेन्ट चाहिँ भइरहेको चाहिँ छैन अरे, तर पछि चाहिँ फ्युचरमा चाहिँ त्यो चाहिँ अब हुनसक्छ, तर तत्कालको अवस्थामा चाहिँ भइरहेको चाहिँ छैन भनेर त्यसलाई चाहिँ हामीले सेकेन्डरी इन्फर्टिलिटी भनेर भन्छौँ कि है। सो त्यो चाहिँ तपाईँले थोरै बुझ्न सक्नुहुन्छ, यसो जेनरल नलेजको लागि हो। एउटा हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ एउटा सोसियल बोन भनेर भन्छौँ नि है, सोसियल बोन भनेर चाहिँ कसलाई चिन्नु भएको छ तपाईँले?
क्लाभिकल बोन।
क्लाभिकल भनेर चिन्नु भएको छ होइन, ब्युटी बोन भनेर चाहिँ
ह्युमरस। ए क्लाभिकल
ब्युटी
Clavicle.
भन्ने।
क्लाभिकल बोन भनेको चाहिँ हाम्रो कुन सेपको हुन्छ?
ओभर।
क्लाभिकल बोन हाम्रो एस सेपको हुन्छ है। ल यो चाहिँ यदि सोधियो तपाईँको प्रश्न आयो क्लाभिकल बोन भनेको कुन सेपको, तपाईँले के भन्ने त एस सेप भन्ने है त, बुझ्नुभयो?
Yes sir.
र एकदमै तपाईँको आरटिएहरूमा चाहिँ कुन बोन चाहिँ अलिकति इन्जुर हुने चान्स धेरै हुन्छ?
Clavicle.
आरटिएमा चाहिँ मोस्टली चाहिँ तपाईँको क्लाभिकलै हुन्छ, किनभने चाहिँ त्यो चाहिँ तपाईँको एकदमै त्यस्तो बलियो हुँदैन क्या, एकदमै सजिलै तरिकाले चाहिँ ब्रेक भाँचिहाल्ने खालको बोन हो क्या यो चाहिँ। हजुर, त्यही भएर चाहिँ यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ होइन। अर्को जस्तै तपाईँलाई चाहिँ थाहा छ होला नि होइन, यो क्लाभिकल बोनमा चाहिँ हामीले कुन पो ब्यान्डेज युज गर्छौँ नि होइन, त्यो फ्र्याक्चर हुँदाखेरि चाहिँ
Yes sir.
Eight
Eight eight eight.
Eight bandage sir.
Figure एटवाला चाहिँ हामीले युज गर्छौँ होइन त।
Bandage.
ल ओके, अर्को जस्तै एउटा चाहिँ तपाईँको प्युडेन्टल आर्टरी भन्ने हुन्छ कि, त्यो चाहिँ तपाईँको केमा सप्लाई गरेको हुन्छ?
Pudendal.
Pen sir.
पेनिसमा चाहिँ सप्लाई गरे हुन्छ है त। ट्रान्जिसनल इपिथेलियम चाहिँ कहाँ कतातिर चाहिँ पाउँछ भनेर सोध्ला, एकदमै
You
Urine.
सोधिरहने यो युरिनरी Bladder भनेर अप्सनमा आउँछ प्रायः चाहिँ।
urine.
Urine.
ल ओके है त।
Sir, युरिन फर्मेसन हुने थ्रीवटा स्टेजमा हो कि चारवटामा हो?
ल अब हजुर युरिन चाहिँ फर्मेसन्सको स्टेजहरू कसलाई थाहा छ भन्नु? यो चाहिँ तपाईँको हजुर, भन्नु त।
त्रिवटा।
कुन कुन?
अल्ट्रा फिल्ट्रेसन अनि सेलेक्टिभ अथवा ट्युबुलर रिएब्जर्प्सन अनि tubular secretion.
Okay. अरू कसैलाई केही थप्न छ यसमा? थप्न मन लागेको छ अथवा चाहिँ यो पनि हुन्छ भन्ने टाइपको लागेको छ कसैलाई भन्ने चाहिँ थप्नुहोस् है त। ल, छैन। ओके, ठिक छ है त। तिनवटा हुन्छ। सुरुमा त अब उहाँले भने जस्तै फिल्ट्रेसन्सको कुरा आउँछ त्यसमा चाहिँ, अथवा चाहिँ ग्लोमेरुलर फिल्ट्रेसन भन्छ हामीले। त्यसपछि अब फर्दर सिलेक्टिभ रिएब्जर्प्सन्सको कुरा आउँछ, अनि त्यसपछि चाहिँ तपाईँको ट्युबल सेक्रेसनको कुरा आउँछ कि। यसरी चाहिँ तिनवटा चाहिँ तपाईँको स्टेपहरू चाहिँ हुन्छ है त। रेट थाहा छ होला नि तपाईँलाई युरिन फर्मेसनको कि छैन?
1 ml per minute.
1 ml per minute है त। एक मिनटमा चाहिँ तपाईँको 1 ml चाहिँ एक ml चाहिँ बन्ने हुन्छ है। ल, यो कुरा पनि तपाईँलाई थाहा छ। अब जस्तै अर्को कुराकानी चाहिँ हामीले अब के गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै एउटा मलाई भन्नु त, कुन इन्डोक्राइन ग्ल्यान्ड छ होइन, त्यसले चाहिँ आफ्नो हर्मोनलाई चाहिँ स्टोर गरेर राखेको हुन्छ कि बनाएको हर्मोनलाई चाहिँ?
Thyroid hormone.
Thyroid हर्मोनले चाहिँ स्टोर गर्छ है त। कुन हर्मोन चाहिँ स्टोर गर्ने हुन्छ त्यसले?
त्यसले।
कुन हर्मोनलाई चाहिँ स्टोर गर्छ?
THS THS.
TSH त त्यसले बनाएको हुन्छ र स्टोर गर्नलाई?
थाइरोक्स।
मिलनजी, यसले चाहिँ T3 र T4लाई चाहिँ गर्छ है। ल, त्यो बुझ्नु होला है त। अर्को जस्तै मलाई एउटा कुरा अझै तपाईँले चाहिँ भनिदिनु पर्यो है। एउटा कुरा चाहिँ मलाई चाहिँ तपाईँले चाहिँ अझै भन्नु है त। जस्तै तपाईँले चाहिँ यो इन्डोक्राइन सिस्टममै पढ्नु भएको होला जस्तो लाग्छ मलाई चाहिँ। यो जोना ग्लोमेरुलोसाले चाहिँ कुन हर्मोन चाहिँ सेक्रेट गर्छ अथवा चाहिँ रिलिज गर्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ तपाईँले, भन्नुहोस्?
मिनरलोकोर्टिकोइड, एल्डोस्टेरोन।
ल, एल्डोस्टेरोन भन्नुहुन्छ। हो कि हो, त्यही हो कि के छ?
मिनरलोकोर्टिको त्यसभित्रै हो।
जस्तै हामीले एड्रिनल ग्ल्यान्डकै कुरा गरिरहँदाखेरि चाहिँ वेट चाहिँ भनिदिनु त मलाई, कति हुन्छ?
5 ग्राम।
5 ग्राम हुन्छ। ओके, पार्ट चाहिँ कतिवटा हुन्छ?
दुईटा पार्ट।
दुईटा पार्ट हुन्छ। ओके, ठिक छ। कुन कुन हुन्छ?
कर्टेक्स आउटर अनि मेडुला इनर।
म्याडुला चाहिँ इनरमा हुन्छ होइन। आउट एड्रिनल कर्टेक्सको पनि तपाईँको फर्दर लेयरहरू हुन्छ होला है।
यसो तिनवटा लेयरहरू।
त्यसमध्ये जोना ग्लोमेरुलस चाहिँ हाम्रो चाहिँ कुन लेयर पर्यो?
In outer.
यो चाहिँ आउटर लेयर त, जसले चाहिँ मिनरल कर्टिकोइड अथवा चाहिँ एल्डोस्टेरोन चाहिँ बनाउने हुन्छ होइन त। त्यो बुझ्नु पर्यो हामीले चाहिँ त।
यसो।
जोना अर्को मलाई भन्नु न त, इनर लेयरमा चाहिँ कुन हुन्छ भन्नुहोस्?
रेटिकुलारिस।
रेटिकुलोसा हुन्छ, जसले चाहिँ के बनाउँछ?
एन्ड्रोजेन।
एन्ड्रो हर्मोन, एन्ड्रोजेन हर्मोन।
एन्ड्रोजेनहरू, सेक्स हर्मोनहरू चाहिँ बनाउने हुन्छ है त। मिडल भागमा चाहिँ के हुन्छ, त्यसले के बनाउँछ?
फेसिकुलाटा, त्यसले गराउँछ कोर्टिको
ग्लुकोकोर्टिकोइड।
कोर्टिकोइड। ग्लुकोकोइड।
ग्लुकोकर्टिकोइड चाहिँ यसले बनाउने हुन्छ है त, जसमा चाहिँ तिनवटा चाहिँ हर्मोन्सहरू चाहिँ पर्छ। के के हो भन्नुहोस्?
क्रोसिल क्रोटिसोल।
कर्टिसोल,
अनि कोर्टिकोस्टेरोन।
कर्टिकोस्टेरोइन,
अनि एउटा के भयो कोर्टिको त्यस्तै छ।
एउटा चाहिँ कर्टिसोन है।
हजुर।
त्यसमध्ये चाहिँ तपाईँको एकदमै हामीले चाहिँ स्ट्रेस हर्मोन भनेर भन्छौँ नि एउटा।
कोर्टिसोल।
हो, त्यो चाहिँ तपाईँको कर्टिसोल होइन त? ल, त्यो पनि तपाईँलाई थाहा छ होइन त? अब अर्को चाहिँ हामीले के कुरा गर्न सक्छौँ भन्दाखेरि नि, जस्तै तपाईँले एउटा कुरा अझै बुझ्न सक्नुहुन्छ यसमा चाहिँ होइन, एड्रिनल कर्टेक्स चाहिँ धेरै मात्रामा हुन्छ कि एड्रिनल मेडुला चाहिँ धेरै मात्रामा हुन्छ, कसको पर्सेन्टेज धेरै हुन्छ भनेर सोध्ला, के भन्ने?
Cortex 80%।
Cortex भन्नुहुन्छ है त। 80% जति चाहिँ तपाईँको कर्टेक्स हुन्छ होइन त? त्यो बुझ्नु होला। ओके, ल ठिक छ है त। त्यसो भए चाहिँ अब एउटा चाहिँ स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेर सोधिरहेको हुन्छ, के भन्ने?
पेनल ग्ल्यान्ड, P2मा पिट्युटरी ग्ल्यान्ड।
P2मा चाहिँ पिट्युटरी ग्ल्यान्ड है त। पिनियल ग्ल्यान्ड छैन भने चाहिँ तपाईँले चाहिँ पिट्युटरी ग्ल्यान्डमा चाहिँ जान चाहिँ सक्नुहुन्छ भन्ने कुरा भयो है।
सर, ह्याप्पी हर्मोन भनेको चाहिँ सेरोटोनिन हो नि?
हजुर। आयो नि त अनि अब कुराकानी चाहिँ ह्याप्पी हर्मोन भनेको के हो भन्नुहोस्?
सेरोटोनिन पढे जस्तो लाग्यो। त्यही हो कि?
सेरोटोनिन।
ल, सेरोटोनिन नै हुन्छ है त। ल ठिक छ। प्लेजर दिने चाहिँ कुन हर्मोन हो?
के दिने?
डोपामिन।
प्लेजर डोपामिन हो।
डोपामिन।
ओके, ठिक छ है त।
प्लेजर।
एउटा चाहिँ नेचुरल पेन किलर भनेर भनिरहेको हुन्छ कि, थाहा छ तपाईँलाई? नेचुरल पेन किलर भनेर त्यो चाहिँ इन्डोर्फिन्स हुन्छ है त। यो चाहिँ तपाईँको जस्तै नेचुरल पेन किलर भनेर भन्छ है त।
खै लेखिदिनु सर।
यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ इन्डोर्फिन्स हुन्छ है त। जस्तै हामीले चाहिँ हाँसिरहँदाखेरि चाहिँ हाँस्छौँ अथवा चाहिँ अब एक्सर्साइजहरू गरिरहँदा पनि तपाईँको यो रिलिज भइरहेको हुन्छ कि इन्डोर्फिन्स भन्ने कुराकानी चाहिँ, जुन चाहिँ तपाईँको यसलाई चाहिँ हामीले अब नेचुरल पेन किलर भनेर भन्छ कि। एउटा चाहिँ तपाईँले सुन्नुभएको छ नि, हँस्ते रहो भन्छ नि होइन, हाँस्दाखेरि चाहिँ तपाईँको हामीले पाएको पेन चाहिँ अब अलिकति थोरै भए पनि रिड्युस हुन्छ भन्छ नि होइन। हो, त्यो इन्डोर्फिन्सहरू चाहिँ तपाईँको सेक्रेट भइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ थोरै त्यो पेनलाई पनि त्यो गर्ने चाहिँ हुन्छ कि। सो त्यो चाहिँ बुझ्नु पर्यो हामीले चाहिँ। अर्को प्लेजर अथवा चाहिँ रिवार्डहरूसँग चाहिँ सम्बन्धित अथवा चाहिँ एसोसिएटेड भनेको चाहिँ हाम्रो डोपामिन हुन्छ भने चाहिँ हाम्रो चाहिँ ह्याप्पिनेस भनेर भन्छ नि, ह्याप्पी हर्मोन भनेको चाहिँ हामीले सेरोटोनिनलाई भन्छौँ है त। सो त्यो कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ है त। ल ओके, अर्को जस्तै हामीले यहाँ चाहिँ के कुरा अब गर्न सक्छौँ त भन्दाखेरि चाहिँ मलाई चाहिँ किडनीको चाहिँ कलर भनिदिनु त, कि कुन कलरको हुन्छ किडनी हाम्रो?
Reddish brown.
Reddish brown हुन्छ। ओके, मेल र फिमेलमा चाहिँ कति हुन्छ भन्नु, वेट चाहिँ कति?
मेलमा चाहिँ 150, फिमेलमा 135, पिटुमा 130।
ओके, मेलमा चाहिँ तपाईँको 150 ग्राम भयो, फिमेलमा चाहिँ 135 ग्राम छैन भने चाहिँ हामीले 130 ग्राममा चाहिँ जान सक्छौँ है। सो त्यो कुराकानी चाहिँ हाम्रो भयो। ओके, सिएसएफको कुराकानी गरौँ न त है। हामी चाहिँ सिएसएफको कुराकानी गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ कसले चाहिँ बनाउने हुन्छ भन्नुहोस्? सिएसएफ।
कोरोइड प्लेक्ससले।
कोरोइड प्लेक्ससले चाहिँ बनाउँछ होइन त। ओके, त्यसै गरी मलाई चाहिँ एउटा कुरा अझै तपाईँले भनिदिनु पर्यो, यो सिएसएफ चाहिँ कुन स्पेसमा चाहिँ पाउने हुन्छ?
हाम्रो सबएरेक्नोइड स्पेसमा।
सबएरेक्नोइड।
सब आरेक्नोइड स्पेसमा चाहिँ पाउने हुन्छ। सब आरेक्नोइड स्पेस भनेको के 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 बिचमा चाहिँ रहेको स्पेसलाई भन्ने हामीले?
प्याराम्याटर सब
एरेक्नोइड र
पाया र एरेक्नोइड।
पाइमिटर।
एरेक्नोइड म्याटर।
पाइ म्याटर र आरेक्नोइड म्याटरको बिचमा रहेको स्पेसलाई चाहिँ हामीले सब आरेक्नोइड स्पेस भनेर भन्छौँ, जहाँ चाहिँ तपाईँको यो सिएसएफ चाहिँ पाउने हुन्छ। कति मात्रामा पाउने हुन्छ?
150 ml। रेन्जमा 120।
एक सय पचास एमएल। ओके, 150 ml चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ पाउनुहुन्छ है त। ओके, अर्को जस्तै प्रेसरको कुराकानी के अरे पिएचको कुराकानी थाहा छ तपाईँलाई? पिएच कति हुन्छ यसको?
7 7 पोइन्ट कति।
7देखि 7.33 जति चाहिँ हुन्छ है त्यसको पिएच चाहिँ। अर्को जस्तै हामीले अर्को कुराकानी के गर्न सक्छ भन्दाखेरि जस्तै यसलाई चाहिँ एब्जर्ब गर्ने भिलाइको नाम चाहिँ के हो?
एक मिनट भिली।
एक भिलाइ।
आर्कुनेट भिलाइ है। आर्कुनेट भिलाइले चाहिँ यसलाई चाहिँ अब्जर्भ गरिरहेको हुन्छ। एक दिनमा चाहिँ कति अब्जर्भ गर्छ होला, एब्जर्ब गर्छ होला?
720 ml।
720 ml है। 720 ml चाहिँ प्रत्येक दिन चाहिँ एब्जर्ब गर्छ यसले चाहिँ, अथवा चाहिँ मिनटमा भन्दाखेरि चाहिँ 0.5 ml चाहिँ प्रत्येक मिनटमा चाहिँ एब्जर्ब गर्छ है। त्यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। ओके, त्यसै गरी अब यसको फर्मेसन्सकै कुरा गरौँ न त, हामीले एक दिनमा चाहिँ कति एमएल बन्छ?
एक दिनमा
एक दिनमा चाहिँ कति एमएल चाहिँ सिएसएफ बन्छ?
500।
720।
720 बन्छ है त। जति बन्छ त्यति चाहिँ एब्जर्ब भइहाल्छ भन्ने टाइपको कुरा सम्झिनुपर्छ है त हामीले चाहिँ। ओके, त्यसै गरी अर्को स्पाइनल कर्डको कुरा गरौँ न त है। स्पाइनल कर्ड चाहिँ तपाईँको के छ कुराकानी चाहिँ एडल्टमा चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ र चाइल्डमा कहाँदेखि कहाँसम्म हुन्छ भन्नुहोस्। कहाँदेखि कहाँसम्म हुन्छ?
C3देखि।
C3 त होइन,
C1देखि L1 adult.
C1देखि चाहिँ L1 चाहिँ हाम्रो यो एडल्टमा हुन्छ है। एडल्टको केसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो C1देखि चाहिँ L1 सम्म हुन्छ, तर चाइल्डमा चाहिँ हामी कुरा गर्दाखेरि चाहिँ
C1देखि
C1 L2।
C1देखि चाहिँ L3सम्म चाहिँ है त।
L3 सम्म।
L3 हो।
ओके, तर सिधै हाम्रो प्रश्नले चाहिँ सिधै अब एडल्ट चाइल्डहरू केही पनि सोधेको छैन, डाइरेक्टली चाहिँ तपाईँको सोधिएको छ भने चाहिँ त्यो अवस्थामा हामीले के भन्ने?
चाइल्ड लिने कि एडल्ट लिने? एडल्ट लिने।
एडल्ट लिने है। C1देखि चाहिँ L1 भन्ने है त हामीले चाहिँ। लम्बर पङ्क्चरको कुराकानी भन्नु त मलाई के छ अवस्था लम्बर पङ्क्चरको?
L3 L4 adult.
Lumbar पङ्क्चरको L3 L4 चाहिँ एडल्टमा। ओके, अर्को चाइल्डमा चाहिँ के?
L4देखि L5 चाइल्ड।
चाइल्डमा चाहिँ एक थप्ने हामीले चाहिँ होइन त।
S.
किनभने चाहिँ अब L3सम्म चाहिँ तपाईँको यो स्पाइनल कर्ड छ नि त, अब यसमा चाहिँ हामीले L4देखि चाहिँ L5सम्म चाहिँ गर्छौँ है त, होइन? किनभने चाहिँ अब तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले यदि L3मा गर्नुभयो भने चाहिँ के हुन्छ, त्यो स्पाइनल कर्ड हुन्छ अनि स्पाइनल कर्ड ड्यामेज हुन्छ नि त, अनि ड्यामेज भयो भने त कुराकानी बिग्रियो फेरि चाहिँ है। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाइल्डमा चाहिँ गर्दाखेरि चाहिँ तपाईँको L4देखि चाहिँ L5मा गर्ने भन्ने कुरा बुझिदिनु पर्यो है त। ल ओके, त्यसै गरी मलाई स्पाइनल कर्डको लेन्थ भन्नु न त कति हुन्छ?
45 centimeter.
45।
45 centimetre हुन्छ। यसको वेट भन्दाखेरि
30 ग्राम।
30 ग्राम है त। सेप कस्तो हुन्छ?
क हुन्छ।
एच सेपको हुन्छ है भनेर भन्छ है त। जस्तै तपाईँलाई एउटा कुरा थाहा होला नि त होइन, स्पाइनल कर्डको पनि एन्टेरियर हर्न हुन्छ, पोस्टेरियर हर्न हुन्छ, अगाडि पछाडि भनेर होइन। कुन डिजिजले चाहिँ कुन हर्नलाई एफेक्ट गर्छ?
टिटानस र पोलियोले चाहिँ एन्टेरियर हर्नलाई अनि रेबिसले चाहिँ पोस्टेरियर हर्नलाई।
रेबिजले चाहिँ पोस्टेरियरमा गर्छ है त। टिएपी सम्झिनुहोस्, टिटानस र पोलियोले एन्टेरियरमा र रेबिजले चाहिँ पोस्टेरियर हर्नमा चाहिँ एफेक्ट गर्छ है भन्ने टाइपको कुराकानी चाहिँ सम्झिनु पर्ने हुन्छ है त। ल ओके, त्यसै गरी मेनिन्जिसको लेयर भन्नु त मलाई।
पिएडी।
मेनिन्जिसको लेयर सम्झिँदाखेरि पिएडी भन्ने है त, तलदेखि माथितिर लेख्ने। भनेपछि सबैभन्दा बाहिरको लेयर चाहिँ कुन भयो त?
ड्युरामाटर।
यो माथिको भयो आउटर, यो भयो मिडल, यो भयो
इनर।
इनर है। त्यो पनि तपाईँले बुझिदिनु पर्यो है त। ल ओके, अर्को हामीले यहाँ के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ अब यो स्पाइनल कर्डको पनि कुराकानी चाहिँ भयो। ल एउटा चाहिँ हामीले त्यो कुरा गरौँ न त है, जस्तै रिस्पाइरेटरी सेन्टर चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्ला तपाईँले, के भन्ने तपाईँ?
MD MO medulla.
Both छ भने चाहिँ बोथ रोज्ने हामीले है। मेडुला अब्लङ्गाटा र पोन्स भ्यारोली दुवै अप्सन छ र बोथ रोज्ने अप्सन छ भने बोथ रोज्ने, तर एउटै रोज्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ हामीले मेडुला अब्लङ्गाटा चाहिँ रोज्नुपर्ने हुन्छ। किनभने चाहिँ जुन हामीले इन्सपाइरेसन गर्छौँ, सास जुन हामीले लिन्छौँ भित्रतिर चाहिँ, सो त्यसको सेन्टर चाहिँ कुन हुन्छ त? त्यसको चाहिँ मेडुला अब्लङ्गाटा हुन्छ। जुन चाहिँ हामीले फालिरहेको हुन्छ, एक्सपाइरेसन गर्छ, त्यसको सेन्टर भनेको चाहिँ पोन्स भ्यारोली हुन्छ। त्यही भएर चाहिँ हामीले दुवै भन्छौँ। रिस्पाइरेसन भनिरहँदाखेरि चाहिँ इन्सपाइरेसन एक्सपाइरेसन दुवै पर्ने हुन्छ नि त। सो बोथ रोज्ने भने चाहिँ बोथ छ भने बोथ रोज्ने, बोथ छैन भने चाहिँ हामीले इन्सपाइरेसनलाई चाहिँ रोजिरहेको हुन्छ, किनभने चाहिँ त्यो चाहिँ एउटा एक्टिभ प्रोसेस हो। त्यसो हुँदाखेरि चाहिँ हामीले मेडुला अब्लङ्गाटालाई चाहिँ रोज्ने हुन्छ त्यो एउटै रोज्दाखेरि चाहिँ। ओके, अर्को जस्तै अर्को चाहिँ हामीले के कुराकानी गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै सबैभन्दा चाहिँ हामीले एकदमै ठुलो भाग चाहिँ हाम्रो ब्रेनको चाहिँ कुन हुन्छ अरे?
सेरेब्रम।
सेरिब्रम।
सेरेब्रम हुन्छ। यिनीहरू तपाईँको लार्जेस्ट सोद्धा पनि अथवा चाहिँ एउटा मोस्ट कम्प्लेक्स सोधिरहेको हुन्छ कि, most complex structural part of brain भनेर सोधिरहेको हुन्छ है त। सो त्यो अवस्थामा पनि तपाईँले सेरेब्रम नै भन्नुहुन्छ है त। सो त्यो कुराहरू चाहिँ यसमा चाहिँ थोरै बुझिदिनु होला है त। एउटा कुरा चाहिँ तपाईँले चाहिँ थाहा होला नि त होइन, हाम्रो यो के अरे के भन्छ त्यसलाई, जस्तै हामीले क्लासिफिकेसन्स यदि गर्नु पर्यो भने चाहिँ है त, नर्भस सिस्टमको चाहिँ हामीले क्लासिफिकेसन्स गर्नु पर्यो भने चाहिँ हामीले कति भागमा गर्छौँ सुरुमा?
दुईटा।
कुन कुन?
सिएनएस पिएनएस।
सिएनएस र अर्को हामीले पिएनएस गर्छौँ है। सिएनएस को फर्दर चाहिँ के हुन्छ त टाइप्सहरू?
ब्रेन र स्पाइनल कर्ड हुन्छ। अनि अब पिएनएस भित्र पनि तिनवटा हुन्छ। Spinal nerve 31 pair, अनि हाम्रो क्रेनियल नर्भ 12 पेयर, अनि पछि अटो नर्भस सिस्टम भन्ने हुन्छ। फेरि अटोभित्र पनि दुईवटा हुन्छ, एउटा सिम्पेथेटिक नर्भस सिस्टम, अर्को प्यारासिम्पेथेटिक। अनि अब फेरि अब प्यारामा चाहिँ के पो एसिटाइल भन्ने के पो न्युरो रिसेप्टर भन्ने हुन्छ। अनि उहाँ चाहिँ एपिनेप नै एड्रिनालिन र नन एड्रिनालिन भन्ने चाहिँ सिम्पेथेटिकमा हुन्छ भन्ने के हो यसै।
ओके, जस्तै हामीले पिएनएस को कुरा गर्दाखेरि चाहिँ अब क्रेनियल नर्भ भन्छ हामीले, क्रेनियल नर्भ्सहरू जुन चाहिँ 12 पेयर्स हुन्छ, त्यसै गरी स्पाइनल नर्भहरू हुन्छ है। एउटा चाहिँ तपाईँको अटोनोमिक नर्भ्सहरू चाहिँ हुन्छ, त्यो बुझिदिनु पर्यो। अटोनोमिक नर्भभित्र चाहिँ तपाईँको फर्दर सिम्पेथेटिक र अर्को के हुन्छ त पारासिम्पेथेटिक हुन्छ है त। सो यति कुराकानी चाहिँ तपाईँले थोरै बुझिदिनु पर्यो है यहाँबाट चाहिँ। ल, जस्तै एउटा कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन, टोटल कार्डियक आउटपुटको चाहिँ कति पर्सेन्ट चाहिँ यो चाहिँ तपाईँको ब्रेनले चाहिँ लिन्छ होला ब्लड चाहिँ?
14%।
14%, 14% जति चाहिँ तपाईँको हाम्रो टोटल कार्डियक आउटपुटको चाहिँ ब्रेनले चाहिँ लिइहाल्छ है। सो त्यो कुरा पनि तपाईँले थोरै सम्झिनु होला। सो अब अहिलेको लागि भन्छ अब मैले अब यति नै गर्छु।
र तपाईँहरूको अब आज कति 4 गते भइ नै हाल्यो। आज चाहिँ हाम्रो 4 गते भयो, भोलि 5 र पर्सि 6 गते है। 6 गते चाहिँ तपाईँहरूको म्याराथन पनि हुन्छ। तपाईँले चाहिँ अब नोटिस पनि हेर्नुभएको होला। त्यसो हुँदाखेरि चाहिँ अब तपाईँले चाहिँ अब जुन एकचोटि चाहिँ सरर जति कुराकानीहरू छ त्यो चाहिँ सबै अब एकचोटि सरर एकचोटि अब्जेक्टिभको फर्ममा चाहिँ मजाले चाहिँ हेर्नु होला। त्यसो हुँदाखेरि चाहिँ एकचोटि सरर रिभिजन पनि हुन्छ र त्यसपछि बाँकी थपथाप कुराहरू चाहिँ हामीले म्याराथनमा चाहिँ गरि नै हाल्नेछौँ। र अहिलेको लागि चाहिँ तपाईँको यति नै छ। तपाईँले।